यति बेला चाहिँ म यहाँ चाहिँ तल बिपिसीको अफिसमा छु, वालिङ भकुन्डेमा। र हिजो चाहिँ हाम्रो चाहिँ बिजुलीको पैसामा चाहिँ अलिकति धेरै आएको भएर हामीले चाहिँ खपत गरे अनुसार भन्दा पनि धेरै आएको भएर चाहिँ म आएको थिएँ। र यहाँ चाहिँ आउँदाखेरि चाहिँ 438 रुपियाँ हामीले दिनुपर्ने रहेछ। हाम्रो चाहिँ कति? 400?
438।
अहिलेको यो कार्तिक महिनाको 438। तर उहाँले चाहिँ बिलमा चाहिँ हामीले चाहिँ कति 540 के अरे उहाँले चाहिँ लगाइदिनु भयो भनेपछि उहाँको गल्ती देखियो सर यसमा।
त्यही भन्नु पऱ्यो, अब त्यो मिस्टेक भयो।
भनेपछि र हामीलाई चाहिँ जसले चाहिँ गाउँमा चाहिँ त्यहाँ उठाउन आउनुहुन्छ उहाँले चाहिँ 540 सोझै कति भयो?
102 रुपियाँ घोटाला।
102 रुपियाँ चाहिँ उहाँले चाहिँ घोटाला गर्नुभयो या त उहाँले चाहिँ मिस्टेकली उहाँले चाहिँ त्यो गर्नुभयो, त्यो अब उहाँसँग हामी कुरा गर्नेछौँ अहिले पछि। र तपाईँले चाहिँ बिजुलीको पैसा बुझाउन आउँदाखेरि डाइरेक्ट अफिसमा आएर बुझाउनु भयो भने तपाईँले एक्ज्याक्टली के हो तपाईँले चाहिँ अब त्यही अनुसार त्यति नै बुझाउन सकिन्छ। तपाईँले त्यो अब यताउति त्यो अब हुँदैन गडबड, तपाईँलाई कति पनि हुन्न होइन। अब तपाईँले त्यसरी चाहिँ अब बाहिर त्यसरी बुझाउनु भयो भने अब मान्छेले चाहिँ अब यताउति गरेर चाहिँ अब सोझा साझालाई चाहिँ त्यसरी चाहिँ लुट्न सक्छ। हामीलाई त कसै गरी लुट्ने त हामीलाई त त्यो प्रयास नगर्दै हुन्छ होइन।
एउटा बिलमा एउटा बढी लेख्ने, एउटा बिलमा कम लेख्ने भयो कि
एक्ज्याक्टली आएको चाहिँ 438 र उहाँले चाहिँ हामीलाई चाहिँ 540को बिल बनाएर दिनुभयो। हामीले 540 हामीले पे गरिसकेका छौँ। अब हामी उहाँसँग कुरा गरेर चाहिँ फेरि त्यो पैसा चाहिँ हामी चाहिँ अब रिटर्न माग्छौँ फेरि। ल म चाहिँ अफिसमा आएर चाहिँ अब निक्लिन्छु, बिपिसी अफिस वालिङ भकुन्डे। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार, नमस्कार, सुन्नुभएको छ बोलेको सागरजी बोल्नुभयो हो?
हजुर।
र बिजुली बिल धेरै आयो भनेर मैले कुरा तपाईँलाई राखेको थिएँ। म अहिले चाहिँ यहाँ भकुन्डेमा चाहिँ यहाँ बिपिसी अफिसमा आएर बुझ्दाखेरि 438 आएको रहेछ। तपाईँले बिजुलीको बिलमा तपाईँले 540 लेख्नु भएको रहेछ। तपाईँले मिस्टेक गरेर लेख्नु भएको हो कि के कुरो?
होइन, इन्ट्री गर्दा मिस्टेक हुनसक्छ है, इन्ट्री गर्दा पनि।
ए तपाईँले मिस्टेक गर्नुभएको हो भने त्यो कुरा भयो, नै भने त अब यो त अब तपाईँले चाहिँ अब 100 रुपियाँ चाहिँ अब एक्स्ट्रा निकालेको देखियो नि त। के अरे यहाँ त मैले अहिले यहाँ बिपिसी अफिसमा आएर बुझ्दाखेरि 438 रुपियाँ यहाँ आएको रहेछ। अब तपाईँले बिलमा चाहिँ हामीले 540 अब गराएर दिनुभयो, तपाईँको मिस्टेक हो भने त्यो कुरा अलग भइहाल्यो होइन।
ढुक्क हुनुहुन्छ, त्यहाँ मिस्टेक भए बिलमा घटेर आउँछ।
ए पछि अब यसमा चाहिँ अब 100 रुपियाँ एक्स्ट्रा आयो होइन, तपाईँले चाहिँ अब 100 रुपियाँ एक्स्ट्रा तपाईँले त्यहाँ लेख्नु भएको रहेछ। अब यसलाई चाहिँ कसरी मिलाउने, अब आउने बिजुली बिलमा चाहिँ मिलाउने कि अब अहिले कसो गर्ने त?
मिल्छ क्या, बिलमा आउँछ, मिस्टेक भए बिलमा आउँछ।
ए मिस्टेक भयो भने त्यही त मैले आएर बुझेको थिएँ। अहिले यहाँ बिपिसीमा यहाँ आएर बुझ्दाखेरि चाहिँ अब 438 आएको रहेछ, मैले यहाँ हेरेँ। अब तपाईँले चाहिँ 540 गर्नुभएको रहेछ, त्यही भएर चाहिँ मैले त्यो बुझ्न खोजेको हो, त्यही कुरा है त। ल ल
ए भएन, अब यसले त्यो मिटरमै गल्ती भएको भए पो त्यहाँ घटेर आउने।
ल हेर्नुहोस्, देख्नुभयो?
अब उसले 500, उसले त्यहाँ 400 इन्ट्री हानेको छ, तिमीसँग 500 कति रुपियाँ लेखेको अरे बिलमा?
अनि 540
540 रुपियाँ लेखेको, उतातिर 400 कति 32 रुपियाँ, उता 68 रुपियाँ उता बुझाउने।
त्यो त जानी जानी गरेको गल्ती हो नि त्यो त,
अनि यतातिरको चाहिँ तिम्रो कता फिर्ता आउने त नभने त आउँदै आउँदैन। अहिले भनेको कति देला अब।
आउँदै आउन्न। होइन मैले त भनेँ त अब त्यो अनि भनेपछि हेर अब
भनेपछि हेर्दा हेर्दा 102 रुपियाँ तिमीलाई महिनाको घाटा परिरहेको रहेछ। हेर,
घाटा परिरहेको रहेछ त्यो हामीलाई थाहै नै। ल हेर त मान्छेको लुटतन्त्र, अब मिस्टेक भयो भए त त्यो मिस्टेकले अब मान्छेबाट मिस्टेक हुन्छ, तर पनि त अब त्यो रिडिङ अनुसार त्यो अब त्यहाँ इन्ट्री गर्दा मिस्टेक कसरी हुन्छ त नि।
हुँदै हुँदैन नि, उतातिर कम लेख्ने, यतातिर बढी लेख्ने भयो।
अनि अब यहाँ चाहिँ मैले बिपिसी अफिसमा आएर बुझ्दाखेरि चाहिँ अब 438 मात्रै आएको रहेछ। हाम्रो यो कार्तिक महिनाको, अहिलेको यो कार्तिक महिनाको चाहिँ 438 आएको रहेछ। अब त बिलमा हेर्दाखेरि चाहिँ अब 540 छ। यो गर्न भएन क्या, अलिकति चाहिँ अब झुक्किनु भएन।
भनेपछि
अलिकति चाहिँ यो बिजुलीको पैसा उठाउने व्यक्तिहरूले चाहिँ अलिकति चाहिँ हेर्नु पऱ्यो, मिटर हेरेर रिडिङ हेरेर राम्रो तरिकाले बुझेर लेखेर बल्ल पैसा उठाउनु पऱ्यो। त्यसले गर्दाखेरि हामीलाई यहाँ अफिस धाउनु पऱ्यो, यहाँ अफिस आउनु पऱ्यो, त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो अलिकति राम्रोसँग चाहिँ। अनि यो तरिका नि अब यो त अब अर्को हिसाबले कुरा गर्ने हो भने यो त अब सिधै अब ठग्नु लागेको जस्तो कुरा भयो।
यसरी कहाँ जान्छ?
अब 100 रुपियाँ चाहिँ अब एक्स्ट्रा निकालेको जस्तो चाहिँ अब बुझियो। त्यो कुरा चाहिँ अलिकति पैसा उठाउने अब रिडिङहरू मिटरहरू हेर्नेले चाहिँ अलिकति हेर्नु पऱ्यो राम्रो तरिकाले चाहिँ।